आमालाई अर्ग्यानिक पानी पिलाइयो। फेरि एक गिलास खानु, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। स्वास्थ्यको लागि राम्रो। हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि हजुरहरू सबैजनालाई आजको मेरो नयाँ भ्लग भिडियोमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि मार्गी लागेर होइन, स्वरै चेन्ज भइसकेको छ क्या, भोइस होइन। अन्त आज चाहिँ 5 बजिसकेको छ, घाम पनि त्यहीँ छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भने अस्ति मैले हजुरहरूलाई भनेको थिएँ होइन, अनि फ्यामिली भ्लग चाहिँ बनाउनु नपाउनुको कारण अहिले के छ भने मेरो बुवा सङ्खुवासभा हो नि त हाम्रो जन्मथलो चाहिँ। अनि माथि पहिला अब स्कुल 5 क्लाससम्म मात्रै थियो अरे होइन, अनि हामी सानै थियौँ। त्यही कारणले अब छोराछोरी अलिक राम्रो पढोस्, राम्रो गरोस्, दुःख नपाओस् भनेर बुवा मम्मीले चाहिँ हामीलाई बसाइ सरेर टक्क यो इलाम भन्ने ठाउँमा अहिले जुन यो चुलाचुली होइन, अनि यो ठाउँमा चाहिँ ल्याउनु भएको थियो हामी सानै हुँदाखेरि। अनि हाम्रो अलैँची खेतीहरू छ माथि सङ्खुवासभामा। अनि त्यही अलैँची खेतीहरू भएकोले अनि वर्षमा दुईचोटि तिनचोटि चाहिँ बुवा गइरहनुहुन्छ, त्यही कारणले बुवा जानुभएको छ। अनि अहिले मम्मी पनि हल्का बिरामी हुनुहुन्छ, त्यही कारणले बुवा मम्मीसँग भ्लग बनाउनु पाएको छुइनँ। अनि आज चाहिँ के प्लान आइरहेको भने अब घरमा भ्लग बनाउनु पाइँदैन, अनि भिडियो चाहिँ हालिरहनु मन लाग्छ मलाई होइन, किनभने तपाईँहरूले धेरैजनाले माया गरिरहनु भएको छ। अनि आजदेखि चाहिँ ट्राभल भ्लग बन्छ नि त, बाइकमा भयो साइकलमा भयो होइन। अनि बाइक छैन, एउटा साइकल छ। आज चाहिँ बल्ल बल्ल पैसा भयो भाइ र मसँग। अनि आज चाहिँ मैले के सोचिरहेको छु भने अनि साइकल बनाउनु पऱ्यो। अनि अब चाहिँ चुलाचुली भन्छ हाम्रो गाउँठाउँ, एकदमै राम्रो राम्रो पोखरीहरू छ होइन ठाउँ ठाउँमा। अनि बबाल बबाल छ क्या, तिनकुने मिलन पोखरी भन्ने। अनि ट्राभल भ्लग हान्नु पऱ्यो भन्दैछु म पनि, जस्ट एउटा राम्रो राम्रो ठाउँहरू चाहिँ देखाउने प्रयास मतलब भनौँ न होइन, अब सोच आयो नि त। अनि त्यही कारणले आज चाहिँ पैसा भएको बेला भाइ र म साइकल बनाउनु जाने प्लान गरिराखेको छु। अनि धेरै धेरै धन्यवाद जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो हेरिदिँदै हुनुहुन्छ होइन। अनि आज जानुपर्ने चाहिँ ठ्याक्कै यता डिल हो क्या, अनि घाम पनि त्यहाँ पुगिसक्यो, 5 बजिसक्यो नि त। अनि जानुपर्ने चाहिँ यहाँबाट आधी घन्टा लाग्छ। अनि फेरि चप्पल मेरो चाहिँ थियो क्या, भाइले विराटनगर काम गर्छ, मैले भने गाउँठाउँमा ए कसले हेर्छ र, तँ त अब सहर बजारमा बस्ने, तैँ लैजान भनेर राम्रो चप्पल किनेको थिएँ, भाइलाई दिएरै डुडे चप्पल लगाएर म गोठाला गरिरहेको छु। यस्तै डुडे चप्पल लगाएर गयो भने त ब्याजत हुन्छ, अलिकति मान्छेहरू धेरै हुन्छ। त्यही भएर पहिला म विराटनगर हुँदाखेरि कान्छीले एउटा राम्रो जुत्ता किनिदिएको थियो मलाई चाहिँ, उसको चाहिँ पहिलो गिफ्ट भनौँ न बिहे गरेदेखि मलाई आफ्नै पैसाले साडी बुन्छ नि त कान्छीले, अनि साडी बुनेर बेचेर आफ्नै मेहनतले किनिदिएको एउटा जुत्ता थियो, एकदम मेरो फेभरेट हो। अनि म त्यो चाहिँ एकदम सजाएर राखेको छु क्या, धेरै टाढा टाढा जाँदा मात्रै लाउँछु। विराटनगरमा मैले काम छोडेको पनि ठ्याक्कै 1 महिना भएछ होइन। अनि आज 5 गते हो नि त, 5 गते छोडेको ठ्याक्कै 1 महिना भयो। विराटनगरमा चाहिँ म किन काम छोडेँ भने दिनको स्यालेरी 912 रुपियाँ थियो, अनि रुम भाडा 2500, अनि पसलमा 6-7 हजार तिर्दा अब महिनामा हरेक कुरा किनेर खानु पऱ्यो होइन, पानी धरी किन्नुपर्ने, टोइलेट सोइलेटको पनि तिर्नै पर्छ। सहर बजारमा बसेपछि गाह्रो रहेछ। गर्दा 912मा त्यही 25,000 हुन्थ्यो महिनामा, त्यही 10,000 जति बचत हुन्थ्यो। अनि पारै नलाग्ने रहेछ महिनामा 10,000 कमाएर त घरमा लथालिङ्गै। अनि त्यही कारणले अर्कै प्रोसेस चाल्नुको लागि म चाहिँ काम छोडेर आएको। एक दिन चाहिँ मैले मस्त मसिन चलाइरहेको थिएँ, त्यो मसिन पनि ह्याङ थियो क्या। अनि सुपरभाइजर इन्डियनहरू छ, सबै स्टाफहरू प्रायः जस्तो होइन, मालिकै अनि इन्डियनको अरे होइन, इन्डियनसँग सेयर गरेर खोलेको फ्याक्ट्री अरे विराटनगरमा, एसपिएल भन्ने कम्पनीमा काम गर्थेँ। बाफ रे बाफ, एक दिन त यस्तो मलाई त्यो इन्डियनले थर्कायो होइन, त्यहीँ ड्याम ड्याम हानेर निक्लौँ जत्तिकै भएको थियो यार। तर अब ऋण थियो नि त बाहिर, अनि रुम भाडा तिर्नु थियो पसलमा, त्यो सम्झेरै भए पनि काम गरेँ नि मैले। फेरि घरबाट मम्मीले काम नछोड्ने नछोड्ने भनिरहनु भएको थियो। त्यहाँ चाहिँ एक दिन के भएको थियो भने त्यहाँको यस्तो ब्रस, त्यो टोइलेट ब्रस होइन, अब त्यो छैन एक्जाम्पलको लागि, यो बडी हो यस्तो पहेँलो थियो भने चाहिँ यो भित्रकोलाई चाहिँ तिनीहरूले चाहिँ फिलामेन्ट भन्दो रहेछ होइन। अनि यो बडी पहेँलो भयो भने चाहिँ यो भित्र भएको यो फिलामेन्ट चाहिँ यो बडीसँग मिल्नुपर्ने अरे क्या, यो सेतोको ठाउँमा चाहिँ वरिपरि चाहिँ पहेँलो हान्नुपर्ने अरे क्या। अनि रातो, यस्तो रातो बडी भयो भने चाहिँ त्यो रातो फिलामेन्टलाई चाहिँ बाहिरबाट हान्नुपर्ने अरे, अनि भित्र चाहिँ सेतो हुन्थ्यो। अनि एक दिन चाहिँ अटोमेटिक मसिन ह्याङ भएर त्यो रातो चलिरहेको थियो, रातो ब्रस, अनि टक्क त्यो रातो चाहिँ भित्र भयो अनि सेतो चाहिँ बाहिर भइदियो क्या, त्यसरी मिस्टेक भयो क्या। त्यस पछाडि यति गाली गर्यो मलाई सुपरभाइजरले, हिन्दीमा भनौँ क्या, ऐसा काम करता है, मजाक करता है मसिन में भन क्या। सुपरभाइजर को बोला भन, सुपरभाइजर बोलाएर ऐसा आदमी हमको नहीं चाहिएगा, पठा दीजिए भन्दै आमामामामा मलाई त थर्काएर।
अनि सुपरभाइजरले गाली गरेको सानो रिस थिएन मलाई। अनि त्यसरी फ्याक्ट्रीभित्र पनि त्यो गाली गर्यो क्या सुपरभाइजरले, मेरो मिस्टेक थिएन त्यो बेला, मसिन ह्याङ थियो क्या। अनि त्यही भएर त्यस्तरी फिलामेन्ट चेन्ज भइदियो क्या। अनि जति सम्झाउँछु होइन सर यो कहिलेकाहीँ यस्तै हुन्छ, मसिन ह्याङ हुन्छ भनेको, हमको सिकाता है तु भन्दै आमामामा, अब म्यानेजर जस्तो मान्छे अब पावर छ होइन। अनि मलाई त चुपचाप बनाइदिइहाल्यो। अनि त्यही सुपरभाइजरसँग डिस्कस भएकोमा रिस उठेर तनावमा म चाहिँ रुम आउँदै थिएँ। फेरि त्यो दिन चाहिँ कान्छी चाहिँ बजार गएको थियो, अनि दिदी मेरो जेठी दिदीसँग जानुभएको थियो। बिहानै गएको मान्छेहरू आमामामा, म छुट्टी भइसकेर आउँदा पनि अनि आइपुगेको थिएन क्या तिनीहरू। त्यो चाहिँ म कान्छी भएकोमै गएर भन्छु ल। अनि किनभने कान्छी साडी बुन्दैछ माथि, बोलाइरहनु भएको छ मम्मीले फेरि। कति सक्नु आज त एउटा सक्नु लागेको छ कान्छीले। कान्छीको चाहिँ तान बुनाइ धमाधम भइरहेछ। अनि अघि मैले के भनिरहेको थिएँ भने कान्छी र दिदी एक दिन बजार जानुभएको थियो। मेरो चाहिँ त्यसरी सुपरभाइजरसँग टक्क झगडा भएर रिस उठेर आइरहेको थिएँ। बिहानै गएको थियो उनीहरू बजार, म आउँदाखेरि त आइपुगेकै रहेनछ।
उहाँ चाहिँ रिसले क्या पुरा सुतिराख्नु भएको रहेछ, सुतेको जस्तो नाटक गर्नुभएको रहेछ होइन। हामी चाहिँ उता गएको थियौँ नि त बजार, विराटनगर ठुलो बजार गएको थियौँ। अनि उता सामान किन्दा किन्दै ढिलो भयो, अनि फेरि ढिलो पनि गयौँ क्या, अनि त्यही भएर ढिलो भएर अनि हामी चाहिँ ढिलो आइपुग्यौँ। अनि अघि कामदेखि आइसकेर पनि आमा रिसले चुर भएर सुतेको जस्तो नाटक गर्नुहुँदो रहेछ क्या। अनि म चाहिँ ठक्क पुगेँ, अनि ढोकामा अब गाली गर्नुहुन्छ भनेर थाहा छ नि त, अनि त्यही भएर म चाहिँ चुपचाप बस एकछिन, अनि गएर अनि लुगा फेरेँ। अनि ठक्क त्यो चप्पल जुत्ता ल्याइदिएको त्यो कार्टुनमा जुत्ता हुन्थ्यो नि त, अनि त्यो कार्टुन ठक्क राखिदिएँ खाटमै। अनि त्यसपछि यहाँ हेर्नु भनेर यसरी उगारेर देखाएको।
यही जुत्ता हो।
अनि फेरि फेभरेट कलर वाइट र ब्ल्याक भएको थियो नि त।
मलाई चाहिँ लास्टै मन पर्थ्यो क्या यो वाइट कलरको जुत्ता। अनि मेरो पाला आज चाहिँ म कहाँ छोड्छु मान्छेलाई भनेर ट्याक्क फरेको त त्यो कार्टुनमा हुँदो रहेछ जुत्ता चाहिँ। खासै महँगो लाउने बानी छैन, यस्तो खोलेर देखाइदिएको त यो थियो खम्ता। त्यहाँदेखि त
रिस हरायो होइन।
रिसहरू त प्लातप्लुतै मरिगयो। अनि त यसो भएर माया गरिहालेँ नि मै स्वार्थी। अनि त्यस पछाडि त खुसी भएर मैले उसलाई त माया गरिहालेँ। त्यहाँदेखि त खुसी भएर मैले जुत्ता लाएँ। यस्तरी पाएको थियो उसको फर्स्ट गिफ्ट। आज यो लाएर जानुपर्ने हुन्छ। म चाहिँ भाइसँग जानुपर्छ। एकदम गर्मी भयो क्या भित्र। अनि कान्छीले चाहिँ साडी बुन्दैछ, एकदम गर्मी छ, पङ्खा पनि छैन। अनि नबुन अब भोलि बुन भनेको छु। अनि कान्छीको त्यो पहिलो गिफ्ट थियो मेरो लागि। एकदम रिस उठिरहेको थियो मलाई त्यो दिन चाहिँ होइन। अनि आज चाहिँ यसो लपेटा लाउनु पऱ्यो भनेर अब त्यस्तो 12 घन्टा काम गरेको, त्यसैमाथि सुपरभाइजरले ल्याङ हानेर पुरै दिमाग तातिरहेको बेला, आमा कहाँ आऊ आऊ हावा खानु। अनि दिमाग तातिरहेको बेला आज त कहाँ छोड्छु भनिरहेको, ट्याक्कै सेतो जुत्ता दिँदाखेरि त अनि मेरो फेभरेट हो क्या फेरि। त्यस्तो मलाई मन परेर फेसबुकमा फोटो एउटा भेटेर तानेर राखिरहेको थिएँ ग्यालरीमा, त्यो हेरेको रहेछ। त्यस्तै त होइन, तर अब वाइट कलर ल्याइदियो, खुसी भएर रिस त सबै मरिगयो नि। अनि त्यस्तो भएको थियो, ऊ पनि बाँच्यो, म पनि खुसी भएँ। त्यही जुत्ता लाएर त जानुपर्ने, अब साइकल बनाउनु। भाइ कता गयो? मेरो घर यस्तो छ, कुदेर आउँदा 3 भन्दा आएको होइन, तिम्रो लागि एउटा सरप्राइज छ। उयो अम्बक पाकेको देखिरहेको छु कि 3 आउँदा मलाई समाउनु पऱ्यो साँच्ची है, म अम्बक झारिदिन्छु ल। मलाई फ्याट्टै दिनु, मलाई ठ्याप्पै यहाँ छुनु पऱ्यो। 1 2 3।
अब हामी चाहिँ होइन अम्बक खान आँटेको। अनि यहाँनिर चाहिँ अम्बक टिप्नु पस्दै हुनुहुन्छ, त्यो पनि चप्पल लाएर रुखमा।
क्यामेरा ल्याउ त म देखाउँछु यहाँ माथि।
फर्स्ट टाइम यहाँ माथि छ हौ कहाँनिर।
ल ल्याउ न, म दामी पहेँलो पहेँलो मिठो हुँदैन त। ल टिप ल, म निहुराउँछु। टिप्यौ? ल
ला कस्तो पाकेको त फुक्लक्कै आयो।
ल भयो यति नै।
अम्बक चाहिँ चारवटा, त्यहाँदेखि पाकेको पाकेको यत्रो यत्रो छ होइन, तर पनि गुलियो नै हुन्छ नि त, अनि त्यही भएर आयो खतरा देखिरहेको त।
ओइला
सानो मान्छे हुनु पनि गाह्रो छ साथीहरू।
खै एउटा त मलाई पनि
कुन खानु? अमा झन् पाकेको चाहिँ पो अरे हतार बाबु त।
त्यो उयोले खाएको हुन्छ हौ।
के नमिठो?
मेरो साइकल चाहिँ यस्तो छ, यो त भाइको साइकल हो कि, भाइले भनिरहेछ खै खासै केही बनाउनु चाहिँ पर्दैन अरे यसको, सिर्फ पम्चर छ, यो पम्चर होला नि, ट्युब पनि फेर्नुपर्छ। एकदम राम्रो छ नि, फेरि हन्डा छ होइन। अनि यसमा भ्लग बनाउनु पऱ्यो भन्दैछु। यो भाइले अस्ति ब्ल्याङ्गै लडाएर माटो यति खाँदिरहेछ यार। अनि यही हो बनाउनु पर्ने, सिट पनि फेर्नु पर्ला। अनि राम्रै छ। अब यो बनाइसके पछाडि हजुरहरूलाई चाहिँ ट्राभल भ्लग हान्नु पऱ्यो भन्दैछु म पनि। चारैतिर साइकलमा कुदेर एउटा गिटार भिरेर भिडियो बनाऊँ भन्दैछु, राम्रो पो देखिन्छ है। अनि यो सकप पनि भाँचेको छ साँच्ची। धेरैमा धेरै 200 रुपियाँ जतिमा बन्यो भने बनाउँला, त्योभन्दा बनिएन भने चाहिँ 200 रुपियाँ दिइराखेर बाँकी बनाउँला होइन। अब यही बनाउनु पर्ने छ। फाइनली हाम्रो साइकल बनाउन जाने प्लान क्यान्सल गरिदिनु भयो मम्मीले। सो स्याड भइहाल्यो नि, भाइलाई पनि भन्नु जाँदैछु। मम्मीले भन्नुभयो साइकल बनाउने याम जाँदैन, सिम्बली गोडिसकौँ न आज तिनजनाले, सिम्बली गोडिसकेपछि बरु हाम्रो काम केही छैन एक दुई दिनलाई भन्नुभयो मम्मीले। अनि कान्छीले पनि साडी ग्याप गर बुन्नु ग्याप गरिदियो अहिले आज एक दिन भनौँ न आजलाई। अनि अब सिम्बली गोडाइ मच्यो होइन, क्यान्सल भइहाल्यो नि। कान्छीले किनिदिएको जुत्ता लगाएर साइकल बनाउन जाने प्लान क्यान्सल भयो, अब सिम्बली गोडाइ भयो। ओइ रक्तु हात हल्ला त कहाँ छस्? यसो गर त, क्या भिडियोमा देखिँदैन क्या, गर न। ए त्यहाँ रहेछ, नजानु अरे आज सिम्बली गोडाइ मच्यो मेरो, अब त बाख्रै हेर। साइकल क्यान्सल भयो, सिम्बली सक्नु अरे आज। एकदमै के भन्नु होइन, ठिकै छ। अनि साइकल आज बनाउनु पऱ्यो भनेको 200 रुपियाँ पैसा थियो र अब मम्मीले क्यान्सल गरिदिनु भयो, भाइलाई पनि ल बाख्रा हेर्दै गर। अनि सोचेको थिएँ कान्छीले किनिदिएको जुत्ता ढल्काएर, हुन त मैले धेरैचोटि लगाइसकेको जुत्ता हो, अनि त कता कता जाँदा मात्रै लाउँछु क्या, एकदम राम्रो लाग्छ र वान पिस छ नि त किन्नु सकिँदैन। अनि आज सिम्बली गोडाइ मच्यो, अनि मम्मीले भनेपछि मान्नै पऱ्यो। अनि 3 खुट्टी छ सकिहालौँ, अनि बरु भोलि लैजाऊ सिम्बली गोडिसकेर साइकल बनाउनु भन्नुभयो मम्मीले। साइकल बनाउने प्लान क्यान्सल भयो, क्यान्सल। सिम्बली गोडाइ मच्चिने भयो नि त। अब म मम्मी र कान्छीले गोड्दै हुनुहुन्छ धम्माधम, म पनि त्यहाँ जाँदैछु है त। बाफ्रे बाप, झार रहेन है खासै तर यसमा त। को त दुबी दुबो मात्रै निकाल नि त। कुन चाहिँ त्यो मासु त मामा हाम्रो होइन, भाउजूको होइन? ए मोबाइल चाहिँ किन तल छोड्नुभयो त्यस्तो? प्लान क्यान्सल भयो है अब। कुटुटुटुटुटुटुटु मच्यो गोडाइ। ठिकै छ, हन्डालाई बनाउला एक दिन, आज यतै खन्डा बनाउला। खोइ र मन्जितलाई सानो कुदाएन। यसो गरेपछि मरिहाल्यो नि झार त। दुबो मात्रै निकाल न, डुबो होइन। यस्तो सानो झार नटिप, यस्तो सानो झार छ भने होइन, यसो गरिदियो भने। यहाँ हेर, यहाँ हेर न, यसो गर अरे पातलो होइन, यसो गर अरे, यसो यसो गर। माटो दिँदाखेरि टाढैबाट देऊ अरे, यस्तो नि टाढैबाट। ए दुबो मात्रै टिप्दा हुन्छ क्या, यो मसिनो झार त के मरिहाल्छ नि भोलि घाम लाग्यो भने। ऊ ए आमाले निकाल्नु भयो त्यसरी नै। अम्मम त्यही त दुबो मात्रै निकाल्नुपर्छ क्या, सानो झार त के निकाल्नु। यसो म पातलो हान नै त मरिहाल्छ नि। छिनाउ, त्यही त छिनाउनु त हो। यसो गरिदियो, फाक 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 दियो, डल्लो मारिरहेको भइहाल्यो। मैकुरी बसे कान्छीलाई मादी खोलाको तिरैमा। तिमीलाई त मेलो तानिदिइरहनु पर्छ है, यत्रो मेलो लान्छ हौ कान्छीले, यत्रो यत्रो। सपनामा नि देख्दिन आजकल, ठुलै पिरमा पर्यो कि ठुलै पिरमा पर्यो। फाइनली एक खुट्टी सक्दाको नतिजा होइन। सरिफाले प्यास मेटिन्छ भन्नुहुन्छ मम्मीले, हेरौँ। एउटा रहेछ त, एउटा कि टिप्नु भयो? ओ my God, इतना अच्छा रहेछ फलता है ये। तर झार्ने कसरी हो त्यसलाई अब? आम्मामामामा। हा झटारोले ल्यात्याक्कै झर्छ नि त, अलग्गै झार्छु ल। हजुर। डाक्ला नभए चाहिँ चुडाउनु पर्यो क्या।
अर्ग्यानिक मम्मीको लागि स्पेसल क्यानाडाबाट मगाएको। ल यतापट्टि पाएको छ। तिर्खा कहाँ अहिले म्याटिन्छ, पानी ल्याउँछु बरु म कलको चिसो। ल हो सर, यतापट्टि पाएछ हौ। थकाइ म्याटोस्। कुन हो बाख्रा, कुन हो? पाएको छैन? छ्या, यस्तो भएछ त। ल म पानी ल्याउँछु ऊ पर कलको। किन ल्याउने खाने? त्यो कहाँ हुन्छ? फाइनली पानी। ओहो घाम पनि डुब्यो। अब घाम पनि अस्ताउने बेला भइसकेको छ होइन। भाइ गोठाला छ, मम्मी र कान्छीले खना खनै हुनुहुन्छ। यहाँ पनि हाम्रो भाउजूहरूको कल छ होइन, तर यहाँको पानी चाहिँ अलिकति गनाउँछ अनि मम्मीले रुचाउनुहुन्न, अनि त्यही भएर राम्रो कलको पानी चाहिँ अलिक टाढा छ, त्यहीबाट ल्याउन जाँदैछु म। बाई बाई साथी, म पानी लिएर आउँछु ल साथी, बस्दै गर्नु ल। चस्मा खोइ, हस् नहराउनु हस्। Bye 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 bye. कतिचोटि भन्नु है केटाकेटीलाई होइन। जाँदैछु, ऊ यहाँ बाटो क्रस गर्नुपर्छ। ओहो मान्छे पो रहेछ, कम लाज हुन्छ फेरि, सोल्टिनीहरू छ क्या हो। ओहो हो, कम्ता सरम भएन नि मलाई त। फेरि चप्पल यस्तो थियो होइन, यस्तो कट्टुमा। त्यहाँ मेरो सोल्टिनी हुनुहुन्छ क्या, अनि सोल्टिनी भन्दा फेरि भर्खरको कन्याकुमारी होइन, बिहे गरिसक्नु भएको नानी 6-7 जना हुनुहुन्छ। मेरो भतिज मदनको मम्मी कम सरममा पऱ्यो त अनि, बाफ्रे बाफ आम्मामा। अरे ला हो, घाम पनि चुर्लुप्पै डुब्यो।
कहाँदेखि ल्याउनु भएको यो पानी?
सात पर्वत।
ए, सात पर्वत।
ल बाबा चाय चाय चिया यसरी बेच्छ नि त इन्डियन। आमालाई अर्ग्यानिक पानी पिलाइयो। फेरि एक गिलास खानु, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। एक गिलास, एक गिलास स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि हानिकारक।
त्यो त राम्रो त ल। यति खायो भने चाहिँ स्वास्थ्यको लागि राम्रो। साँच्ची भयो त, पानी खानु त।
Not control.
पानी खानु त स्वास्थ्यको लागि राम्रो हुन्छ त, साँच्चै भयो त। यति खानु साँच्चै हो, दिनमा 6 लिटर, आम्मामा, 2 गिलास पनि खान सक्नु भएन।
छ्या कति नहुने। मैले
फाइनल हामी चाहिँ मेलाबाट निस्किसक्यौँ। चिसो चिसो पानी खाएर मम्मीलाई चाहिँ एक्लै 5 खुट्टी गोड्नुभयो, हामीलाई चाहिँ एक खुट्टी मात्रै गोड्यौँ। मम्मीलाई चाहिँ माथि निम्तो छ अरे पूजाको, जाऊ कि नजाऊ, नजाऊ भने छरछिमेकीको, जाउँ भने रोक्ला छैन भनेर तनाव हुनुहुन्छ।
छ्या।
पुलाउ त खानु मन लाग्छ,
पुलाउ त साँच्चै खानु मन लाग्यो।
पुलाउ त खानु मन लाग्छ, राम्रै छ। मम्मीले चाहिँ के भन्नु भने धराउ धरमा ढाँटेको होइन, भिडियो नानाले पनि हेर्नुहुन्छ माथि। आजलाई चाहिँ लगभग हाम्रो काम त्यति नै होला होइन, किनभने मम्मीलाई माथि बोलाउनु भएछ। अब छरछिमेकमा होइन जानै पर्यो। अब धेरै छैन, हाम्रो लास्ट 2 खुट्टी बाँकी छ। अनि भोलि बिहिबार हो, अनि भोलि बिहिबार जेठी नानाले सघाइदिन्छौँ भन्दै हुनुहुन्थ्यो। पर्दैन, हामी नै सकिहाल्छौँ भनेर गफ चाहिँ लडाइयो अस्ति, तर कहाँ सकिँदो रहेछ होइन। अनि अब पर्सि भोलि आउँदै हुनुहुन्छ मेरो जेठी नाना, अनि आज मम्मी कान्छी म भएर गोड्यौँ। अनि साइकल बनाउन जाने प्लान थियो भाइ र मेरो आज। अब गोठालामा आइयो, अब बाख्रा थुनो लाउनु पऱ्यो भाइलाई। भाइ चाहिँ त्यहाँ मस्त आजभोलि त फोन दिएको केटो, बुहारीसँग बोल्छ कि के हो, रातभरि 12-1 बजी पनि बोलिरहन्छ। रातभरि पादेर यसले आज हिजो त प्याके भिडियोमा निस्किनु मानिरहेको छैन होइन, उसलाई चाहिँ चक्लेट खुवाउनु पर्छ, तर म खेदाइ खेदाइ भए पनि निकाल्छु यसलाई। आजको प्लान चाहिँ के थियो भन्दाखेरि जुत्ता कान्छीले किनिदिएको जुत्ता टक्क लगाएर साइकल बनाउनु पर्यो, अनि साइकल बनाएर चाहिँ भ्लग बनाउनु पर्यो चारैतिर घुमेर भन्ने प्लान थियो। अनि मम्मीले सिम्बली आज सकौँ भनेर भन्नुभयो, तर सकिएन होइन। ठिकै छ, अब धेरै छैन। के भन्नु मेरो हजुरहरू, अनि जतिजनाले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। अनि फेरि भोलि पनि नयाँ भ्लग लिएर हजुरहरूको माझ म आउनेछु। आज एकदम थाक्यो क्या, साँच्चै थाक्यो, बानी छैन नि त, अनि हातमा पनि यार ठेला उठेर बानी छैन। अनि आजको भ्लग चाहिँ म यहीँ राखिदिन्छु। अनि एकदम गलियो, काम कम्ती भयो भने गलिँदो रहेछ हजुरहरू होइन। अनि हेरिरहेको छ, तँलाई खोल्दिनँ म आज केटा। अनि आजदेखि चाहिँ म डेली भ्लग पेल्ने छु होइन, दुई दुई दिनमा हाल्थेँ। अनि हजुरहरूसँग भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला।
सधैँ यसरी नै माया साथ सपोर्ट दिइरहनु होला। बाई बाई है त।